शिक्षकहरूको हक हितका लागि विद्यालय शिक्षा ऐनको माग गर्दै विगत 10 दिनदेखि काठमाडौँका सडकमा लाखौं शिक्षकहरूले प्रदर्शन गरिरहेका छन्। तर रचनात्मक र शान्तिपूर्ण आन्दोलनबाट आफ्नो माग सम्बोधन गराउन दबाब दिइरहेका शिक्षकहरूको आवाज केन्द्र सरकारले भने सुनेको छैन। बरु प्रधानमन्त्री केपी शर्मा ओलीको 2/3 सरकारले शिक्षकहरूको आवाजलाई दबाउन खोजिरहेको छ। एसईमा 52% विद्यार्थीलाई फेल गराउने शिक्षकहरू नै भएको भन्दै कटाक्ष गरेका प्रधानमन्त्री ओली शिक्षकहरूप्रति पटक पटक अनुदार देखिँदै आएका छन्। नयाँ शैक्षिक सत्र सुरु नहुँदा खोजमूलक अध्ययन र अनुसन्धानमा समय व्यतीत गर्नुपर्ने शिक्षकहरूको आन्दोलनलाई प्रधानमन्त्री ओलीले अहिले पनि बेवास्ता गरेका छन्। शिक्षकहरूले गरेको आन्दोलनलाई तमासाको संज्ञा दिएका प्रधानमन्त्री ओली पेलेरै जाने पक्षमा देखिएका छन्।
शिक्षकहरू प्रदर्शनमा हुनुहुन्छ। मैले अस्ति पनि भनेको थिएँ, वास्तवमा प्रदर्शनमा गइरहनु पर्ने थिएन। हामीले ऐन पहिलेदेखि रोकिएर बसेका छौँ, त्यसलाई हामी तुरुन्तै ल्याउँछौँ भनेर भनिराखेका छौँ। त्यसलाई उपयुक्त ढङ्गले ऐन ल्याउँछौँ। आफ्ना मात्रै इन्ट्रेस्ट हेरेर, आफ्ना मात्रै हितहरूलाई हेरेर हुँदैन। राष्ट्रिय हित कसरी हुन्छ, राष्ट्रको क्षमता के छ, राष्ट्रको अहिलेको अर्थतन्त्रको स्थिति के छ र सरकारले के गर्न खोजिरहेको छ भन्ने कुरा बुझेर मात्रै यस्ता कुराहरूको समाधान खोज्नुपर्छ।
पञ्चायती व्यवस्थासँगै राज संस्थालाई पनि मसान घाटमा पुर्याई अन्त्येष्टि गरेर लोकतान्त्रिक गणतन्त्र शासन प्रणाली अवलम्बन गर्दै गर्दा सरकारले भने त्यही 5.5 दशक पुरानो शिक्षा ऐनलाई निरन्तरता दिइरहेको छ। त्यसलाई परिमार्जित गर्दै समय सापेक्ष बनाउनु पर्ने शिक्षकहरूको माग छ। प्रधानमन्त्री ओलीले 48% मात्र विद्यार्थीलाई पास गराउन सकेको र जनशक्ति उत्पादनमा चुकेको भन्दै शिक्षकहरूप्रति व्यङ्ग्य गर्दा शिक्षकहरूले भने राज्यले दक्ष जनशक्ति उत्पादन गर्न परिवेश नै निर्माण गर्न नसकेको तर्क गर्छन्। त्यही पुरानै परिस्थितिभित्र रहेर अध्यापन गराउनु पर्ने बाध्यता हुँदा निर्मित परिवेश अनुकूल हुन नसकेको उनीहरूको भनाइ छ। यदि कानुन अनुकूल भएन भने योग्यतम व्यक्तिले पनि अपेक्षित परिणाम दिन नसक्ने शिक्षकहरूको बुझाइ छ।
राज्यले शिक्षकलाई उत्साह र अभिप्रेरणाको पाटोबाट कहिल्यै हेरेन। एउटा पेसाकर्मीलाई निरन्तर यहाँ काम गर्ने सञ्चारकर्मी साथीहरूलाई पनि उत्साह र अभिप्रेरणा भयो भने उहाँले राम्रोसँग काम गर्नुहुन्छ।
पक्का पक्का पक्का।
उत्साह र अभिप्रेरणा दक्षतासँग जोडिन्छ, पर्फर्मेन्ससँग जोडिन्छ। त्यो एउटा कुरा त्यो। अर्को कुरा हेर्नु भन्नुहुन्छ, सबभन्दा विद्यालय शिक्षाको आधारभूत तहलाई नै विद्यालय संरचनाभन्दा बाहिर राखेको छ। सबभन्दा पहिले जो बालकको जोसँग भेट हुन्छ उनलाई अत्यन्त न्यून तलब दिएर जहिले असन्तुष्ट र पीडित राखेको छ।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा नै पनि शिक्षकहरूको माग सम्बोधन गर्नुपर्नेमा सकारात्मक देखिएका छन्। प्रतिपक्षी दल पनि चाँडोभन्दा चाँडो शिक्षकहरूलाई आफ्नै कर्ममा फर्काउनु पर्ने पक्षमा देखिन्छन्। तर प्रधानमन्त्री ओलीको ध्यान त्यतातिर जान सकेको देखिँदैन भने हिउँदे अधिवेशन पनि सकिसकेको तर्क सरकारको छ। बारम्बार सरकारले आफूहरूलाई झुक्क्याएको भन्दै शिक्षकहरू वार्तामा पनि नबस्ने अडानमा छन्। सरकार अधिवेशन अन्त्य भएको भन्दै पन्छिन खोजेको छ भने शिक्षकहरू सरकारसँग वार्ता गर्ने पक्षमा छैनन्। यस्तो अवस्थामा विशेष अधिवेशन बोलाएर हुन्छ वा अध्यादेश ल्याएर हुन्छ, आफूहरूको माग पूरा गर्नुको विकल्प सरकारसँग नभएको आन्दोलनरत शिक्षकहरूको अडान छ।
कानुनमा ल्याउने कुरा अध्यादेशबाट ल्याउन मिल्ने हो कि अथवा चाहिँ संसदबाट ल्याउन मिल्ने हो, उहाँहरूको कुरा हो। हामीलाई त चाहियो, हामीलाई ऐन मात्रै, एक थान ऐन मात्रै यहाँ नभएर भनेको होइन। हामीलाई यी शैक्षिक समस्याहरू समाधान सहितको, सारा समस्या समाधान सहितको ऐन ल्याउनु।
हामीले केन्द्रीय नेतृत्वलाई पनि यही आग्रह गरेका छौँ र जिल्लाबाट पनि हामी यो पल्ट कम्प्रोमाइज गरेर नेगोसिएसन गरेर हामी फिर्ता हुँदैनौँ। जसरी पनि हामी हातमा चाहिँ विद्यालय शिक्षा ऐन लिएर आउँछौँ भन्ने एउटा प्रतिबद्धता जाहेर गरेर जिल्लाबाट निस्केका छौँ। केन्द्रीय नेतृत्वलाई पनि हामीले त्यो आग्रह गरेका छौँ। बारम्बार हाम्रो छलफल पनि भएको छ। निश्चित रूपमा यो पल्ट हामी नयाँ शिक्षा ऐन लिएर नै जान्छौँ।
प्रधानमन्त्रीज्यूले कुन आवेशमा आएर बोल्नुभयो त्यो उहाँले पनि पश्चाताप गर्नुभयो होला। उहाँको सरकारको मूल्याङ्कनमा उहाँ 28% प्राप्त गर्नुभएको छ, उहाँ पास कि फेल? हामीले त 48% पास गरेछौँ नि त, हामीले त विद्यार्थी 48%सम्म त उतारेछौँ। त्यस अर्थले उहाँले जुन कुरा गर्नुभयो त्यो कुन आवेशमा गएर गर्नुभएको हो, पछि उहाँले पश्चाताप फिलिङ गर्नुभएको होला।
2075, 78 र 80मा गरेर सरकारले शिक्षकहरूसँग उनीहरूको माग पूरा गर्ने भन्दै पटक पटक सम्झौता गरेको थियो। तर ती सहमतिहरू यतिका समय बित्दा पनि कार्यान्वयन हुन सकेको छैन। त्यसैले वार्ता र सम्झौताप्रति शिक्षकहरूको भरोसा गुमेको छ।
अब भने उनीहरू जित्ने अभिलाषा बोकेर काठमाडौँ केन्द्रित सडक आन्दोलनमा छन्। तर वारपार गर्न निर्णायक आन्दोलन गरिरहेका शिक्षकहरूको आन्दोलनलाई नै तमासा भन्दै प्रधानमन्त्री ओलीले उडाउने टिप्पणी गरेपछि जारी आन्दोलन झन चर्किन सक्ने सम्भावना बढेर गएको छ। शान्ति र रचनात्मक शैलीमा भइरहेको आन्दोलनलाई सरकारले सहजताका साथ लिइरहेको छ। जायज मागलाई सरकारले नजरअन्दाज गर्दाको परिणाम भोलिको दिनमा विद्यार्थीको दैनिकीमा पर्ने निश्चित छ। फलत परीक्षा दिएका विद्यार्थीको उत्तर पुस्तिका जाँच हुन सकेको छैन भने नयाँ शैक्षिक वर्षको भर्ना प्रक्रिया पनि प्रभावित हुने देखिँदैछ। शिक्षकका माग पूरा गर्न सरकारले आलटाल गर्दा समस्या झन विकराल बन्दै गएको छ। त्यसो त स्थानीय तह मातहत नबस्ने, सेवा प्रवेशको उमेर, दलगत ट्रेड युनियन, राहत शिक्षकको व्यवस्थापन जस्ता शिक्षकका मुख्य मागहरू तत्कालको अवस्थामा पूरा गर्न असम्भव जस्तै देखिन्छ। ऐनमा समावेश गर्नुपर्ने भनेर शिक्षकहरूले उठाइरहेका कतिपय माग संविधान विपरीतकादेखि पूरा गर्न असम्भवसम्मका छन्। केही माग पूरा गर्न संविधान संशोधनसम्मका प्रक्रियामा जानुपर्ने देखिन्छ। तर सरकार र आन्दोलनरत शिक्षक दुवै पक्ष आफ्नो अडानमा टसमस नहुने हो भने त्यसै त सामुदायिक विद्यालयको शिक्षा दिन प्रतिदिन कमजोर भइरहेको अवस्थामा झनै राजनीतिकरण बढ्ने र समग्र शिक्षा क्षेत्र नै प्रभावित हुने खतरा बढ्नेछ। कक्षा कोठामा विद्यार्थी पढाउँदै गरेको हुनुपर्नेमा शिक्षकहरूको सडकमा बास हुँदा मुलुकको समग्र शिक्षा क्षेत्र नै बिथोलिने अवस्था बन्न नदिन सरकारले समेत जायज मागहरू सम्बोधनका लागि अग्रसरता देखाउनु जरुरी भइसकेको छ। कतिपय जटिल मागहरूमा शिक्षकहरूले पनि तात्तै खाउँ जलिमरी जाउँ गर्नु उपयुक्त नहोला कि? योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।